यति लिएन।
होइन के गरे यो?
कति कराएको यिनीहरू। मम्मी अघि खाएको मासु त मैले पेटमा खाइसक्यो, यिनीहरूको आँखा लगाइसक्यो। ए मम्मी हेर त्यहाँ सिमी, खै हाम्रो मासु पाकेन,
पाक्दै त छ त, कति हतेर गएर छोरो।
कस्तो मासु चाख्नु लगाइसक्यो।
पख न पख, पाकिहाल्छ एकछिन अनि खाला हो नि त।
मेरो छोराले चाख्नु दियो भने एक दुई चौटा। यहाँ सिमी देखेर मलाई त वाक्क लागिसक्यो, छिटो मासु खाएर जानु पायो भने चाहिँ।
कस्तो धुवा भएछ आमा, कस्तो भोक लाग्यो, के खानु?
मालिकनीले यहाँ तरकारी बनाउँदैछ, मासु कति बेला निकाल्ने हो र तरकारी बनाउने, यो तरकारी बनाएर भात खाने।
कस्तो थाहा पायो भने मालिक नि रे, हामी मालिक त हो नि होइन मम्मी?
हो त,
दादा मलाई पनि मासु दिनु ल।
पख्न पख, मलाई दिएपछि तँलाई नि एक चोट बसिहाल्छु नि, दिइहाल्छु नि म।
मासु खाने रे, तँलाई मासु खान पर्यो? मासु खान त छोरा भएर जन्मिनुपर्छ, छोरा। मासु त मेरो छोराले खान्छ, बुझिस्?
ल हाल्नु हाल्नु, ल्याउनु यहाँ खानु पऱ्यो।
मेरै भाग खोसेर आउँछेस्, मेरो छोरीलाई एक टुक्रा मासु दिनलाई त्यसो भन्छेस्, बच्चा लाउँछेस्?
ल खा छोरा। के भनिस् रे? तेरो भाग खोसेको रे?
खोसेर त आएको नि,
आमा नबोल्नु छोडिदिनु।
के को तेरो भाग खोसे भन्छस्?
मेरो छोरीको नि हक छ यो मासु खाने।
तैँले छोरा पाउन पर्थ्यो त, मैले आएर छोरा पाइदिएँ, के फुर्ती लाउँछिस्? बढी
छोरा र छोरी बराबर हो अहिलेको जमानामा। तेरो छोराले के लछार्छ हेरौँला नि म पनि।
तेरो छोरीले चाहिँ के लछार्छ हेरौँला नि म पनि।
मैले
मेरो छोरीले गर्छ, हेर्दै जान।
गर्नु होला
ल बाउ पनि आइपुगे,
होइन दिनदिनै तिमीहरूको कच कच कति सुनियो मैले भने एक दिन होइन दुई दिन होइन सधैँ किचकिच गयो। आज के को किचकिच हो?
आज खाएर आयो बाउ।
पहिलाका बुढा बुढाले त सही कुरो भन्थे क्या, एउटै टाउकोमा दुईवटा नाम लगायो भने हेर्दा पाउँछ भन्थे। साँच्चै हो, के को किचकिच हो?
किन लागेको थियो भन न त बाउलाई।
सधैँ जड्खाएर सधैँ जड्खाएर फिट्टो भएर आउँछ। कस्तो बेहोरा होला यो।
अहिले ढङ्गले बोल्नु छैन बाउ,
यता आऊ छोरा।
यिनीहरूसँग त त्यस्तै हुन्छ।
अँ भने बेहोरा सिद्धेको के काम नभएको। कस्तो ठाउँमा फसिछु कि म, कस्तो ठाउँमा फसिछु।
ल उता बस, उता हौ।
यता यताको छोरी
यो जङ्गी यसको छुच्चो कति चल्छ भनेको अनुहार गोरो भएर हुन्छ, बरु यो जङ्गी भन्दा त
छ छ ऊ ओ बाउ, ऊ शीतन
यसैसँग बस्नुपर्ने।
उसैलाई लिएर बस ल, जाऊ
शीतन हेर, शीतन ऊ शीतन तिमीलाई ऊ।
जा न त घरबाट तेरो आमा छोरा
त्यही खाऊ, त्यही खाऊ।
हाम्रो त यी बाउ
निस्केर जा।
तिमीहरू जाऊ, तिम्रो बुढो लिएर जाऊ।
हाम्रो आमा छोरा यही घरमा बस्छौँ।
होइन आमा?
मेरो छोरी बरु के बोल्ने, कति ज्ञानी छ है छोरी, है कति
अहिले खाएको बेला त छोरी मेरो छोरी भनेर जान्छ, भोलि बिहान छोरा मेरो छोरा भनेर आउँछ मलाई।
भन्न आउँछ, हेरौँला नि हामी पनि।
मेरो छोरी के बोल्ने, अब कसले जुत्नु यो सधैँ मसँग किचकिच गर्छ।
छोरालाई हात नलगाऊ है बुढो, भन्दैछु मैले।
के भनिस्?
कसो के भन्नु बुढो
हो
उता जाऊ, जाऊ उता
बनाए
यो मेरो पनि छोरो, मेरो पनि हो क्या बाबु। हेर्न मासु
खान्छु मासु। यी
लिएन भनेको
खाऊ, त्यही सिमी खाऊ, छौ त्यही सिमी खाऊ बरु।
ऊ
टुवाके बुढा,
बा यसरी तपाईँले रक्सी कति दिनसम्म खानुहुन्छ? घरमा पिर पर्यो, टेन्सन भयो, व्यवहार मिलेन भने त सबैको अगाडि बसेर कुरा गर्नुपर्छ नि। यसरी रक्सी खाएर समस्याको समाधान हुन्छ त?
के गर्ने छोरी, एक दिन होइन दुई दिन होइन, कहिले यो गराउँछ, कहिले तेरी आमा कराउँछ, कहिले यो छुच्चुनो मात्रै गोरो व्यवहार चाहिँ सोह्रो भयो कि यो जङ्कीले कराउँछ।
मेरो आमाले त्यो बेला त्यो नभने बाउ
म त मर्नु मात्रै बाँकी छ भने
गयो भइहाल्यो नि त।
तिम्रो जेठी बुढी र छोरी हेर न कस्तो चोथाले छन्, त्यही भएर म त्यस्तो भएको, बुझ्यौ?
खै
तँ त कान्छी होस् नि, यो जेठी हो यो ठुले त सानो, तैँले त यसलाई मान्नुपर्छ कुरो भए। तैँले यसको भाग्य खोज, त्यही भएर तैँले सुन्ने यो बोल्ने हो कि कसो
ए मेरो आमा सुन्न आएको यहाँ घरमा
हो? सुन्नु पऱ्यो।
तिम्रो टुवाके बाउ।
किन लिएर आयो त मलाई? हँ, यिनको भाग्य खोज्नलाई मैले जबरजस्ती आएको हो? हो हो।
ल ठिक छ, म लिएर आएँ, म लिएर आएँ, ल ठिक छ।
म त फेरि नबोला।
काहीँ नभएको
तर तैँले सुन्दा के जान्छ भन् त?
कति चाहिँ सुन्नु के मैले, कति चाहिँ सुन्नु यिनीहरूको कचकच कति चाहिँ सुन्नु। मेरो त टाउको खाइसक्यो, म त पागलै भइसकेँ के।
एउटा घरमा
टेन्सन लियो भने कि मम्मी दिने हो टेन्सन।
दुईटा चुलो छ, यो जम्मा हामी पाँचजनाको जान एउटै चुल्हा पकाएर खाँदा के जान्छ तेरो भन् त? बाहिरको काम यसले गर्छ, तैँले भित्रको, भोलि फेरि तैँले बाहिरको गर, यसले भित्रको गर्छ। म त के गरौँ गरौँ भने ए हैरान भइसकेँ म त।
फकाएको हो फकाएको, सुन्नु पर्दैन कुरा। छोरीसँग बस्नु उनीहरूको, हामी नराख्ने।
एक दिन होइन दुई दिन होइन।
के भने दाइ तपाईँले त्यसरी आमालाई नउचाल्नु न। कमसेकम तपाईँले मैले त आमाहरूलाई बुवाहरूलाई सम्झाउने पो हो त। तपाईँ त उल्टै आमालाई यस्तो भयो उस्तो भयो भन्नुहुन्छ।
हो सही कुरो भने, सही कुरो ठिक, मेरी छोरीले सही कुरो भने।
तेरो बाउलाई सम्झा, म सम्झाउनु नखाने के पनि।
अब जे नहुनु भइसक्यो त
तेरो त बुद्धि छैन क्या, तेरो बुद्धि छैन।
हात चाहिँ नलाई बाउ।
छ तेरो बुद्धि?
अहिले जाँड खाएको बेला चाहिँ तेरो बुद्धि छ, भोलि बिहान त छोरा छोरा भने आउँछ छोडेपछि, जाँड छोडेपछि त।
तेरो बुद्धि गाई चराउन गयो कि बाख्रा चराउन गयो कि भैँसी भैँसी त यता पाहाडमा चराउन।
के चराउँछन्? बाहिरको काम जति सबै हामी आमा छोरीले गरेका छौँ, भित्रभित्र बस्ने, मिठो मिठो पकाउने खाने।
हो नि। मिठो मिठो आमा छोरा मिठो मिठो पकाएर खाने, लोग्ने कुचु कुचु पैसा लिने, हामीलाई चाहिँ न पैसा
यसको बुद्धि भनेको के नानी, यसको बुद्धि
हाम्रो त छोरा हामी खान्छौँ होइन।
छ है।
अँ भने तिमीहरू नि खाएर देखा न
अहिलेको समयमा पनि छोरा र छोरीको भेदभाव छुट्याउने,
खै
हो नि।
जे भए पनि सन्तान त हो नि यही घरको। म पनि
हो।
कति नै
यो यसको जति अधिकार छ तेरो पनि त्यति अधिकार छ छोरी। त्यहाँ टेन्सन नगर, फेरि टेन्सन नगर, म बराबर चरा दुई भाग गरिदिन्छु यसलाई र तँलाई बराबर गरिदिन्छु।
अहिले जे भने पनि भोलि बिहान हामी पनि हो।
खै छ
चाहिँदैन बा, मलाई बराबर दुई भाग चाहिँदैन। माया र सम्मान यो घरमा जतिन्जेल बस्छु त्यतिन्जेल पाएँ भने म त्यसमै खुसी हुन्छु। दिनरात छोरा र छोरी बिचको भेदभावको कुरा सुन्दा सुन्दा म अगाइसकेको छु। मलाई दुई भाग लगाइदिनु पर्दैन बा, बसुन्जेली सुखले दुई गाँस खान दिए पुग्छ।
त्यो भन्ने होइन छोरी, अहिले त नेपालको कानुनले छोरीको पनि छोरा सरह हक, बिहा गरेर गए पनि त्यो छोरीलाई अंश दिनुपर्छ भन्ने छ
कति कुरा आएको है खाएपछि त बाबा।
नेपालको कानुनमा छ। ए तैँले कहिले पढेको छस्?
रक्सी खानु पनि बुवाले रक्सी खानु पनि कारण छ नि दाइ। कमसेकम दुईटा आमा भए पनि मिलाएर राख्नुपर्छ। म छोरो हो भन्ने कर्तव्य तपाईँले बुझेको भए अहिले बुवाले यसरी टेन्सनले रक्सी खानुहुन्थ्यो?
देखि
पहिला नाम लाउनु अगाडि सम्झिनु पर्थ्यो, सोध्नु पर्थ्यो।
बुझी?
हो मिलाएर राख्ने त तेरो बाउले हो क्या, बाउले, दाइलाई नभन्, बाउले मिलाएर राख्नुपर्छ।
है खै
दुईटा सहने ल्याउन जान्ने, मिलाएर राख्न नजान्ने, एउटै चुल्हामा पकाउनु पर्ने, मैले पकाउँदा पकाउँदा तिमीहरूलाई छोडिदिनु पर्ने।
ए
आफ्नो चुलो छुट्टै हुनु पर्दैन, आफ्नो घर एउटा एउटा घर अलग अलग बनाएर राखिदिनु पर्छ। एउटै घरमा राख्ने, एउटै चुल्हा पकाउने।
अब म त्यो पनि गर्छु, त्यो पनि गर्छु।
गर न, गर गर, जाऊ छोडिदे।
अब म गरिदिन्छु बराबर चराचर, यसलाई जति छोरीलाई पनि त्यति बराबर अंश लगाइदिन्छु।
अहिले त बाघ भइसक्यो, भोलि बिहान त मुसो हो फेरि।
म बिचरा
मुसो हेर न, हेर पारा, हेर न त्यो पारा
यो खम्बा छ नि, खम्बै यो म बिचरा ट्याक्क खम्बामा बस्छु, एकातिर
काम्न थालिसक्यो, जाँडले काम्न थालिसक्यो। हेर पारा, छि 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 छ्या,
एकातिर तिमीहरू, एकातिर यिनीहरू, कहिले यता खान्छु कहिले यता।
बा चुप लागेर बस्नु, तपाईँ नबोल्नु,
म त
पर्दैन, उतै खाए हुन्छ,
यहाँ बस्नु चुप लागेर।
तिमी हामीसँग मिल्यो भने मिठो मिठो खान पाउँछौ मासु।
राख्नु पर्दैन।
उयो उता त हेर न होइन।
मासु मात्रै खाएर के गर्ने दाइ, मनमा सन्तोक नभएपछि।
भोलि भोलि खसी खान है,
अँ
मासु त त्यो मासु के मासु, मेरै मासु थिलो थिलो भयो त के खाने त्यो मासु,
आज कुखुरा खाइयो। हेर हेर रोकै नाटक।
नाटक हेर नाटक, जाँड भयो क्या जाँड, जाँड भयो।
के खाने त्यो मासु, मेरो मासु थिलो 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 भयो,
आमा तपाईँ सोझी भएर तपाईँले केही नबोलेर हो मैले समेत दुःख पाएको।
थिलो थिलो भयो।
तपाईँ किन बुझ्नुहुन्न?
ए खोइ छोड छोड,
तपाईँ किन बोल्नुहुन्न?
के बोल्ने जँड्यालाई?
किन किन छोड्ने भने यहाँ
अब मैले छोरी पाएँ भनेर ऊ यत्रो छोरो पाहुना ल्याएर मऱ्यो।
यता यता म पनि मासु खान्छु।
अब ऊ छोराको गति त्यो, अनि के त ऊ अहिलेसम्म रक्सी खानु छोडे होइन।
त्यो नकराए ओ चोस्थाले त नकराए धेरै
छोरो चाहियो अरे छोरो, त्यो छोरोले
छ त छोरो
नकर।
पाल्छ नि छोरोले।
ध्यान छैन, ध्यान यहाँ तिमीहरूको छोरोको ध्यान यहाँ।
होइन?
छोरो आमा छोरोले पालेको छ त।
अनि
दाइ पानी दिनु न बरु।
नगर झन् धेरै नगर।
छोरा चाहियो भनेर कान्छी स्वास्नी ल्याएको होइन?
दिएर तेरो नि बाउ त हो नि, दिएन पानी। आफ्नो हात जुठो चाहिँ मासु कति मिठो मासु, अर्को अर्को खाउँ।
छोरोले के लछारे खोइ,
खाऊ छोरो खाऊ,
यता
के लछारे छोरोले?
ए नालायक नालायक,
कमाएर दिन्छ, कमाएर दियो बाउ भन्छ।
खायो छोरो टन्न मासु खाऊ हो त नि।
मरे बेला बोक्ने मै हो क्या अरे त?
मरे बेला बोक्ने त हो, अब छोरीले नि हुन्छ बोक्न, छोरीले बोकेका छैनन्, छोरीले पालेका छैनन्।
यत्रो
बाउ आमाले छोरा, बाउ आमा मर्दा छोरीले लगाएको छ लास।
नचलाऊ,
खाना दिँदैन म।
खुब छोरा भनेर फुर्किएको होला।
आमा चुलो खाली गरिदिनु न, हामी पनि तरकारी
छोरा चाहिँदैन अब त, छोरी भए पनि चल्छ।
यो नालायकलाई
पकाएर खान्छौँ।
निकाल निकाल छिटो
मैले,
पाक्दैछ त,
मासु निकाल, हामी पनि तरकारी बनाएर भात खानु पर्यो।
यो नालायकलाई मैले सानो हुँदामा,
खुब राज गरे होला नि, राज गर्नुपर्ने, हामी पकाउनु पर्दैन।
ए गनाउँदैन यो खाऊ, लसुन खाऊ होला बरु,
गर्न परिहाल्छ नि त नि, पाक्नै
अनि
जान गनाउँदैन।
परेन,
निकाल न त छिटो,
यो नालायकलाई
पाक्दै त छ त, कति हतार
हामी त यो
मैले
गरे,
सिमी पकाएर भयो भने भात खानु पर्यो।
ए कति कराएको तिमीहरू
तेरो छोराले मासु ल्याएर खुवा होला नि त, होला फुर्ती गर्न पर्ने खुब।
धेरै नगर है तिमीहरू,
हामी कहिले मासु खानु नपा, हामीले खान्छौँ मासु।
एक दिन होइन दुई दिन होइन
छैन तिमीहरूलाई मासु सासु।
तिमीहरूले कति गरेर तिमीहरू खाना राम्रो दिएन तिमीहरूले?
सधैँ झगडा कति कराएको भने त्यो नगर है, त्यो नगर है।
चुप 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 लाग्छ छोरो, चुप लाग,
म त पुरा अरूले अरू हात तान्छन्, म खुट्टा
आनन्द खाएर ठाउँमा आयो, जाँड खाएर आयो, हल्ला गर्यो।
ल छार्यो ऊ छोराले,
तानेपछि फेरि त्यो अलि फेरि तँलाई
नछौ छोरालाई।
तँलाई मैले चबाइ चबाइ खुवाएको सानो हुँदा। अहिले मलाई यति मासुले भन्दाखेरि बच्चालाई म यसै
खालि बोलेर बोलेर बोलेर
छोरा चाहियो भनेर यत्रो भए खायो नि छोराले, छोरा चाहियो अरे खुब छोरा।
बच्चा नचबेले। तर अब म साँच्चै भनेको अब अर्को छोरो पाउने मेरो सोचै छैन। ल यसलाई पुर्यायो बरु छोरी होस् छोरा होस् जे होस्,
जाऊ न, जाऊ जाऊ जाऊ, के गरेर होइन? म पाल्छु मेरो आमालाई।
मलाई चाहिँ बरु छोरी नै ठिक लाग्छ।
आनन्द थियो यो कान्छी नल्याउन्जेल, छोरा चाहियो भनेर कान्छी ल्यायो, अनि रक्सी पनि खान थाल्यो, हामीलाई पनि हेला गर्न थाल्यो। तिनजना परिवार कति राम्रो थियो। छोरा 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 होइन?
ए यिनीहरू राखिदिनु नाटकै यिनीहरूको छोडिदिनु।
नाटकै हो कि नाटकै हो छोरो, सधैँभरि यही कचकच
आमा
मलाई लिएन भने
गर्नुपर्छ।
कतिखेर पकाएर खाने यो? म भोकले मर्नु आँटिसकेँ।
खै त ऊ तरकारी निकालेको छैन, त्यसको मासु देखाइरहेको
ओ झिगाल त झिगाल पाक्यो, झिगाल त झिगाल
पाक्दैछ पाक्दैछ
कति बज्यो अहिले? यहाँ घर हात सार त।
झिगाल
ए 8 बज्यो होइन? ल 8 बजे छ, 9 बजे आयो तिम्रो पकाउनु, जा। हामी नखाउने अहिले, पाकेको छैन।
पाक्दैछ, काँचै खाने हो हामी, पाक्दैछ,
अँ
झिगाल झिगाल झिगाल। ए चिनी पकाउनु त एकछिनमा पाक्छ
हाम्रो खुसी हुन्छ के।
जा जा।
यो।
कति कराएको यिनीहरू मम्मी? अघि खाएको मासु त मैले पेटमा खाइसक्यो, यिनीहरूको आँखा लगाइसक्यो। ए यिनीहरू बरु धेरै रोए, जाऊ भित्र खाउँ, हिँड्नु बोक्नु।
नालायक कति बोल्छ
ल हुन्छ बरु, हुन्छ
खालि किची गरेको छ गरेको छ।
ए यसि मासु ल्याउ न
हुन्छ छोरो।
बोक्नु आउनु ल।
दाइ दे न अलिकति कचौरामा हालेर मासु।
ए मासु खाइस अब खाइस।
दे. ए
त्यो भडुवा आएको भए अलि पाउँथिस्।
मलाई अलिकति दे न।
ढोका खोल छोरो, ढोका खोल,
आउनु आमा आउनु ल।
बा लडिन्छ के
ढोका खोल।
यति भयो लिएन, यति भएपछि लिएन,
होइन के गरे यो
बा छोडिदिनु,
लिएन,
मासु मासु तिमीलाई
यति मासु लिएन,
मासु खाऊ तिमीहरूलाई, मासु फुट्का छ।
मासु मासु
बा छोडिदिनु।
खाओस् तिनीहरू, छोडिदिनु।
तिमीलाई मासु तिमीलाई मासु तिमीलाई मासु मासु तिम्रो गुलो
यति लिएन। सुक्क मेरो भाग्य सुख बरु यो चाहिँ ठिक छ।
आमा पकाउँछु।
ए त नानी देख्यौ देख्यौ नानी, छोरी भने छोरी हुन्छ। यत्रो यिनीहरू कुरा मेरी छोरी एक शब्द बोलिने, छोरीले मलाई धेरै माया गर्छ, मलाई कति माया गर्छ, त्यत्रो माया गरेर ल्याएको मेरी कान्ति नानी बनाउँदिले एक त्यो मासु पनि दिने।
आमा त्यो कराइदिनु मलाई।
बरु ठिक यही सिमीको तरकारी खाइन्छ बस्यो।
ए
बरु हेर नानी, बरु एक झाक खानु, दुइटै स्वास्नी कसैले बिहा नगर्नु। सबलाई भन्नु है, तिमी स्कुलमा पनि भनिदेऊ, तिम्रो कलेजको साथीहरूलाई पनि सबलाई भनिदेऊ, यो मेरो भनाइ हो, तिम्रो बाउ भगवान्को भनाइ हो। मेरो बाउले भनेको दुइटै स्वास्नी कसैले नल्याउनु, छोराभन्दा छोरीले माया गर्छन् बाबुआमालाई।
कसैले दुईटी स्वास्नी नल्याउन्, छोरो भनेर मरिहत्ते पनि कसैले नगर्नु। छोरीले नै धेरै माया गर्छन् छोराले भन्दा। यो आज चाहिँ फर्मालिटी भयो, देख्यो गए तिनीहरूले मासु खाए, के गर्छन्
बा नबोल्नु, अब छोडिदिनु, म सिमी पकाउँछु, यसमै झोल हालेर खाने हामी।
पेट ल सिमी पकाऊ, झोलाले मिठोसँग खाए। भनिन्छ नि, साया र सिस्नो खाएको बेस आनन्दी मनले, आनन्दी मनले साग र सिस्नो खाने। आज हामीले सिमीको तरकारीमा झोल हालेर खाने। भोलि म तिमीहरू दुईटीलाई आमा छोरीलाई लिएर जान्छु, मेरो नामको सब सम्पत्ति मेरो छोरीलाई गरिदिन्छु। के खान्छौ तिमीहरू? ए तिमीहरूले के खान्छौ? हँ, मलाई चाहिँ एक सुक्टो मासु नदिने, मैले कमाएको सम्पत्तिमा मैले खान नपाउने, मैले यो सिमी खान परेपछि मैले त्यो स्वास्नी ल्याएको के काम?
नगर्नु त्यस्तो बा हामीले। आमा यहाँ बस्नु न।
मैले यसलाई हेला गरेको के काम? छोरो भनेर मरिमेटेको के काम? मैले भनिरहेको छु, बरु ए तेल पर्दैन, पानी हाल,
आमा सिमी त पकाउने नि, तेलै छैन।
त्यसै पकाउनु पर्ला,
यसलाई उसिन लौ, त्यही खाने हो, छोडिदिउँ।
पखाल्नु पर्छ।
मैले भने नि, आनन्दी मनले खोले फाँडो खाए पनि मिठो हुन्छ।
मासु नै खानुपर्छ भन्ने छैन नि, शाकाहारी मान्छे नि बाँचेका छन् नि होइन
छैन,
बाँचेको
आमा?
बाँचेका छन्,
छन् हो नि,
हामी नखाने मासु।
छन्। मेरै हजुरबाउ, तिम्रा जिजू हजुरबाउ हजुरआमाले कहिल्यै मासु खाएन। साँच्चै भन्ने हो भने मलाई त्यो मासु खान मनै थिएन, मैले मन मात्रै विचार गरेको,
पानीमा खानु।
तर सानैदेखि खाएर होला, मलाई त खान मन थियो बा, दिएनन्।
तर दिएन। तिमीलाई म भोलि सब सम्पत्ति मालपोत कार्यालयमा गएर तिम्रो नाममा खुसुक्क गरिदिन्छु। बेलुका आउँदाखेरि चप्प एक पाउ खसीको मासु ल्याएर तिमीहरूको आमा छोरीले खाउला, आमा छोरी भएर खाउला, म टाढै बसेर हेरौँला।
मलाई त्यसरी सम्पत्ति दिन पर्दैन बा, मासु खाएर मात्रै घरमा खुसी हुने होइन नि।
कुरो त्यही हो, कुरो त्यही हो नानी।
हामीसँग आमा मिलिदिए, दाइ मिलेर बसिदिए, त्यही ठुलो कुरा हो नि बा।
यिनीहरूको छैन कि, यिनीहरूको यो छैन,
हाम्रै आमा सोझी हुनुहुन्छ, केही नबोलेर उनीहरूले पहिलेदेखि हेपेर त्यस्तो गरेको नि।
यो छैन।
जे भयो नि घरको जेठी भाभी त मेरो आमा हो नि।
यसको थुतुनो कालो, यसको थुतुनो कालो, दिल गोरो, त्यसको थुतुनो गोरो, दिल कालो। त्यही भएर थुतुनो हेर्ने होइन, दिल हेर्ने हो, दिल। कुरो त्यही हो, कुरो त्यही हो, बुझ्यो भएको। ल छिटो पक्का। ओए ओए गिद्धका सन्तान, तिमीहरूले बाजले चिनो लुसे जस्तो भित्र लुकेर खाछौ। म फुटालिदिउँ कि है यो? है फुटालिदिनु, मेरै घर किन फुटाल्ने? भोलि भन्नु। गिद्धका सन्तान, तिमीहरूले यो बिचरा बहिनीले, तेरी बहिनीले एक टोक्रा मासु मागे त नदिएर भित्र गएर गिद्धले सिनो लुसे जस्तो लुसेर बसेको थियो। हो हो, तिमीहरू नालायक दुईजना आमा छोरालाई हेरेको हेरे पारिन भने म पनि चक्रपाणीको छोरा होइन। म यसरी चक्र घुमाउँछु नि, यो छोरीको नाममा सब सम्पत्ति पास गरिदिन्छु। अनि खाउले दुई हातको गुवाम गुवाम गुवाम।
होइन मम्मी, बाउले त साँच्चै बहिनीलाई जग्गा पास गरिदिन्छ नि क्या, मलाई त पिर लाग्न थाल्यो त।
गर्दैनन् नि गर्दैनन्, तँलाई छोडेर मलाई छोडेर बहिनीको नाममा कहाँ सम्पत्ति पास गरिदिन्छन्? त्यो सिमीको तरकारी खानको लागि फकाइरहेका, भोलि जाँडले छोडेपछि त आइहाल्छ नि हामीपट्टि, किन चिन्ता गर्छस् के त? ला बरु मासु खा, खप्पा खप खा, ला खा
खानु र मजाले देखाएर खानु, यसो सुनिरहेको जस्तो नि गर्नु, खा खा भन्यो भने
खा खा छिटो खा छिटो।
अर्को नि खाइहाल्नु छ, अलिक खानु। होइन साँच्ची भने मैले त साँच्चै पास गरिदिन्छु नि छोरा मलाई बाउले।
दिँदैन नि के दिँदैन नि, चिन्ता नगर, पहिला खुरखुर खा बरु, खप्पा खप खा, गम गम खा न।
तपाईँ खानु, तपाईँ खानु,
कहाँ म खान्छु, पहिला तँ अघा अनि म खाउँला के। कहिले छरछरी नआइकन म खान्छु त भनेको, कस्तो कुरा गर्छ।
कति माया गर्छ मेरो आमाले, ल्याऊ यहाँ ल्याऊ।
ल खाऊ, पहिला तिमी टन्न अघाउ अनि बाँकी रहेको म खाउँला है। ल चिन्ता नगरी खा। हेर मेरो छोरो कति मासु खानु मन लागेको छ है यसलाई। ल खा खा।
प्वाख तिमीहरूलाई बिचरा बहिनीलाई एकचोटि एक जोग्दा मासु पनि दिएन। ल ठिक छ, यो आमालाई त दिएन दिनु, यो अर्का घर जाने पराई घर जाने बिचरा मेरी बबरी छोरीलाई एक चोटो मासु दिने। नानी पिर नगर, मैले भनिसकेँ पिर नगर, भोलि तेरो नाममा सम्पत्ति सब पास गरिदिन्छु मालपोत कार्यालयको कार्यालयमा गएर। अनि त्यसपछि तँलाई एक पाउ मासु किनेर, खसीको मासु किनेर तिमीहरूको आमा छोरा एक पाउ ड्याङ्गै एक पाउ किनेर तिमीहरूलाई बुझ्यौ? पिर नगर छोरी, तेल नभएर के पिर नगर, त्यही अलिकति पानी हालेर यो सिमिटीमा हालिदिए, अनि त्यसमा पकाउने, मिठो मानेर खाने। कुरो पनि त धेरै चिन्ता नगर त, तेरो आँसु म देख्न सक्दिनँ छोरी।
बा, मलाई तपाईँको सारा सम्पत्ति चाहिँदैन, दाइलाई नै दिनु, म त्यसमै खुसी हुन्छु।
म
सधैँभरि त छोरी होस् भनेर हेला गरेको सहँदा सहँदा अब म दिक्क भइसकेँ। छोरीको अर्काको घर जाने जात हो, त्यो कुरा म मान्छु बुवा, तर अर्काको घर जानुभन्दा अगाडि कमसेकम माइतमा हुँदाखेरि दुई गाँस सुखले खाएको दिन छैन। यो घरमा कहिले शान्ति हुन्छ बुवा? कहिले आमा सबैजनासँग मेलमिलाप गरेर बस्ने?
पिर नगर छोरी, म तँलाई सारै सम्पत्ति पास गरिदिन्छु, अनि तँलाई एक पाउ मासु भोलि खुवाउँछु, भोलि खुवाउँछु। मेरो छोरी, सन्तान भनेको आज्ञाकारी हुनुपर्छ। जुन सन्तानले बाबुआमाको सम्मान गर्छ नि त्यो सन्तान सन्तान हो, त्यसलाई बाबुआमाले सर्वस्व दिन्छन्। कुरो पनि तैँले सम्पत्ति चाहिन्न नभन है, म फेरि रिसाउँछु फेरि, म त रिसाएपछि फेरि खतरा रिसाउने मान्छे हो नि त। त्यही भएर हेर, सन्तान भनेको बाबुआमालाई माया गर्ने, सम्मान गर्ने, इज्जत गर्ने हुनुपर्छ, चाहे त्यो छोरी होस् चाहे छोरो। यो नालायकले मेरो सम्मान गरेन, मलाई उचालेर फाल्न खोज्यो, तर तैँले मलाई माया गरिस्। मसँग भएको मेरो बाउ बाजेको सम्पत्ति म तँलाई दिन्छु। सबै बाबुआमाले आफ्नो बाबुआमालाई माया गर्ने सन्तानलाई सम्पत्ति दिँदा हुन्छ। ल